नमस्ते, आज हामी राज्य सञ्चालनका प्रमुख अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये कार्यपालिकाका बारेमा चर्चा गर्नेछौँ। व्यवस्थापिकाले तयार गरेका कानुनहरू, नीतिहरू तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने अर्थात् त्यसलाई एक्सनमा लैजाने, त्यो काम पूरा गर्ने दायित्व कार्यपालिकासँग हुन्छ। कार्यपालिका भनेको कार्यकारी अधिकार भएको संस्था हो। कार्यपालिकालाई अर्को शब्दमा हामी सरकार भनेर पनि बुझ्छौँ अथवा मन्त्री परिषद भनेर पनि बुझ्छौँ। हामीले व्यवस्थापिकामा चुनेर पठाएका 275 जना मध्ये 25 जनासम्मको, अधिकतम 25 जना, म्याक्सिमम 25 जना त्यतिसम्मको सदस्य मन्त्री परिषदमा रहन्छ। त्यसैलाई हामी सरकार भन्छौँ, त्यसैलाई हामी कार्यपालिका भन्छौँ। कार्यपालिकाले चाहिँ व्यवस्थापिकाबाट तय गरिएका नीति, कार्यक्रम, कानुनहरूलाई कार्यान्वयन गर्ने गर्छन्, दैनिक प्रशासन चलाउने गर्छन्, कर्मचारी व्यवस्थापन गर्ने गर्छन्, जनताहरूलाई सेवा सुविधा दिने काम गर्छन्, राष्ट्रपतिलाई सिफारिस गरेर सेना चलाउने सम्मको त्यति ठुलो अधिकार उनीहरूले राख्छन्। यसकारणले कार्यपालिका भनेको देश चलाउने एक प्रमुख निकाय हो। हामीलाई थाहा छ देशमा तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। अनि स्थानीय तहमा यदि नगर हो भने नगर कार्यपालिका हुन्छ, गाउँ हो भने गाउँ कार्यपालिका हुन्छ, त्यसले कार्यपालिकाका रूपमा काम गर्छ। अनि प्रदेश हो भने चाहिँ फेरि प्रदेश तहमा प्रदेश कार्यपालिका हुन्छ। अनि केन्द्रमा हुने कार्यपालिकालाई चाहिँ हामी सङ्घीय कार्यपालिका भन्छौँ। यसले मन्त्री परिषदका रूपमा, सरकारका रूपमा देश चलाउने काम गर्छ। अब हामी सङ्घीय कार्यपालिका कसरी गठन हुन्छ त्यसबारे कुरा गरौँ। सङ्घीय कार्यपालिकाको गठन व्यवस्थापिकाबाट हुन्छ। पहिला व्यवस्थापिका बन्नु पर्यो। व्यवस्थापिकामा भएका 275 जना सदस्य मध्येबाट नै कार्यपालिका बनाइन्छ। अब यो कसरी बन्छ भन्नका लागि नेपालको संविधानले धारा 76 मा यसबारे स्पष्ट व्यवस्था गरेको छ। धारा 76 भन्नाले चाहिँ संविधानको 76औं नम्बरमा, 76th नम्बरमा त्यो बुँदामा सरकार कसरी गठन हुन्छ, मन्त्री परिषद कसरी बन्छ, कार्यपालिका कसरी तय हुन्छ त्यो कुरा लेखिएको छ। त्यसैको बारेमा हामी कुरा गरौँ। व्यवस्थापिकामा 275 जना सदस्य हुन्छन् अनि त्यो सदस्य सङ्ख्या चुनावबाट आउँछ। 165 जना प्रत्यक्ष निर्वाचित भएर आउँछन्, 110 जना समानुपातिकबाट आउँछन्। हामीले व्यवस्थापिका पढ्दाखेरि यसबारे कुरा गरेका थियौँ। अब व्यवस्थापिका गठन हुनका लागि चुनावमा कस्तो नतिजा आएको छ त्यसले कार्यपालिका गठनमा प्रभाव पार्छ। संविधानको धारा 76 को उपधारा 1 मा, त्यो 76 भित्र पनि विभिन्न अङ्कहरू छन्, त्यसमध्ये 1 नम्बरमा के भनिएको छ भने व्यवस्थापिकामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछन् भनिएको छ। अर्थात् चुनावका बेलामा कुनै दलले बहुमत ल्यायो, बहुमत ल्याउनु भनेको आधाभन्दा बढी सदस्य उसैको पार्टीबाट आए भने त्यो संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्छन्। यदि चुनावमा कुनै दलले स्पष्ट बहुमत ल्याउन सकेन भने चाहिँ फेरि संविधानको धारा 76 कै उपधारा 2 मा अर्को व्यवस्था छ। उपधारा 2 मा चाहिँ के व्यवस्था छ भने एउटा पार्टीले पुर्याउन सकेन भने एकभन्दा बढी पार्टीहरूले मिलेर पनि बहुमत पुर्याउन सक्छन् अनि त्यसरी उनीहरूले बहुमत पुर्याएर प्रधानमन्त्रीमा प्रस्ताव गर्न सक्छन् अनि राष्ट्रपतिले चाहिँ निजलाई प्रधानमन्त्री नियुक्त गर्नेछन् भनिएको छ। यसरी बहुमत पुर्याएर 30 दिनभित्र प्रधानमन्त्री चुनिन सकेन भने धारा 76 कै उपधारा 3 अनुसार संसदीय निर्वाचनमा सबैभन्दा बढी सिट संख्या ल्याउने अर्थात् सदनमा सबैभन्दा बढी सदस्यहरू भएको पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने प्रावधान छ। अनि याद राख्नुहोला, बहुमत पुर्याएर प्रधानमन्त्री बनाउँदा वा सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई प्रधानमन्त्री बनाउँदा निजले 30 दिनभित्रमा व्यवस्थापिका संसदबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। यदि त्यसरी विश्वासको मत प्राप्त गर्न सकेन भने उहाँको प्रधानमन्त्रीत्व रद्द हुन्छ र फेरि नयाँ प्रक्रियाबाट प्रधानमन्त्री चयन गरिन्छ। यसरी नयाँ प्रधानमन्त्री चयन गर्ने कुरा धारा 76 कै उपधारा 5 मा लेखिएको छ। प्रतिनिधि सभाका कुनै पनि सदस्यले बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गरेमा निजलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्छन्। अनि त्यसरी आधार प्रस्तुत गर्ने सदस्यले पनि प्रधानमन्त्री भइसकेपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। यदि विश्वासको मत प्राप्त भएन भने निजको प्रधानमन्त्रीत्व पनि रद्द हुन्छ। यसरी एक वा अर्को गर्दै विभिन्न प्रक्रियाहरूबाट प्रधानमन्त्री चयन हुन्छ। अब यी विभिन्न व्यवस्थाहरूबाट पनि प्रधानमन्त्री छान्न नसकिएमा अब के हुन्छ त? त्यो पनि प्रश्न हो। यदि यस्तो भएमा राष्ट्रपतिले 6 महिनाभित्रमा अर्को चुनाव घोषणा गर्न सक्छन्। हो, त्यहाँ रहेको कायम मुकायम प्रधानमन्त्रीले, जो कामु प्रधानमन्त्री हुन्छ, उहाँको सिफारिसमा राष्ट्रपतिले फेरि 6 महिनाभित्रमा निर्वाचन हुने गरी अर्को व्यवस्था गर्छन् अनि फेरि अघिकै प्रक्रियाबाट प्रधानमन्त्री छान्ने कार्यक्रम हुन्छ। यसरी प्रधानमन्त्री छानिन्छन्। अब प्रधानमन्त्री छानिसकेपछि प्रधानमन्त्रीकै अध्यक्षतामा, प्रधानमन्त्रीकै नेतृत्वमा, निजकै सिफारिसमा बढीमा 25 जनासम्मको मन्त्री परिषद गठन हुन्छ। मन्त्री परिषदको सङ्ख्या चाहिँ संविधानले बढीमा 25 जना भनेको छ, घटी पनि हुन सक्छ, तर 25 जनासम्म चाहिँ बनाउन पाइयो। यसरी मन्त्री परिषद गठन हुन्छ र त्यही मन्त्री परिषदले कार्यपालिकाका रूपमा काम गर्छ। अनि मन्त्री परिषद बनाउँदा चाहिँ फेरि समावेशी सिद्धान्त अनुसार बनाउनुपर्छ। समावेशी सिद्धान्त अनुसार भनेको त्यहाँ 1/3 महिला हुनै पर्यो, विभिन्न प्रदेशहरूबाट प्रतिनिधित्व हुनै पर्यो, सम्भव भएसम्म विभिन्न जात जाति, भाषाभाषी, वर्ग, समुदायका मानिसहरूको प्रतिनिधित्व हुनु पर्यो। यसरी समावेशी सिद्धान्त अनुसार सबैलाई समेट्ने गरी, देशभरिबाट प्रतिनिधित्व हुने गरी मन्त्री परिषद गठन गरिन्छ। अनि यसरी बनेको मन्त्री परिषदले चाहिँ कार्यपालिकाका रूपमा काम गर्छ। अब कार्यपालिकाका कामहरू के के हुन् त्यसबारे पनि कुरा गरौँ। यसलाई पनि सजिलोको लागि हामी प्रशासनिक कार्य, कूटनीतिक कार्य, आर्थिक कार्य र सुरक्षा व्यवस्था भनेर चार भागमा विभाजन गरौँ। यसो गर्दा हामीलाई बुझ्न सजिलो हुन्छ। सबभन्दा पहिला प्रशासनिक कार्य। देशको दैनिक प्रशासन चलाउने काम कार्यपालिकाले गर्छ। दैनिक प्रशासन चलाउनका लागि उसँग कर्मचारीहरू हुन्छन्। कर्मचारीहरूको नेतृत्व कार्यपालिकाले गर्ने हो। प्रहरी प्रशासन हुन्छ, प्रहरी परिचालनको अधिकार पनि कार्यपालिकासँगै हुन्छ। विभिन्न कार्यालयहरू चलाउने, विभिन्न निकायहरू चलाउने, देशभरिका विभिन्न सङ्घ संस्था, अफिसहरू, कार्यालयहरू चलाउने अधिकार कार्यपालिकासँग हुन्छ। अनि उनीहरूबाट नै जनताहरूलाई सेवा तथा सुविधा उपलब्ध गराइन्छ। अनि त्यसै गरी अर्को छ कूटनीतिक कार्य। कूटनीतिक कार्यमा चाहिँ वैदेशिक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने काम कार्यपालिकाले गर्छ। कुनै देशसँग सन्धि सम्झौता गर्नु पर्यो भने पनि कार्यपालिकाले काम गर्छ। अर्को देशमा राजदूत नियुक्त गर्नु पर्यो भने पनि कार्यपालिकाले नै काम गर्छ। कुनै देशमा युद्ध भइराखेको छ भने कसैको पक्षमा बोल्नु पर्यो, कसैको विपक्षमा बोल्नु पर्यो भने त्यो अधिकार पनि कार्यपालिकासँग हुन्छ। यसरी अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने, कूटनीतिक सम्बन्ध राख्ने काम कार्यपालिकाले गर्छ। अनि अर्को छ आर्थिक कार्य। देशको बजेट प्रस्तुत गर्ने काम कार्यपालिकाले गर्छ। त्यसमाथि छलफल गराउने, त्यसलाई पारित गराएर त्यसलाई कार्यान्वयन गराउने, त्यो बजेट अनुसारका खर्चहरू गर्ने, त्यो बजेटमा भनिए अनुसारका कामहरू गर्ने, त्यहाँका योजनाहरू पुरा गर्ने, त्यो सबै काम कार्यपालिकाले गर्छ। अनि देशमा कर असुली गर्ने, जनताहरूबाट घरको कर, यातायातको कर, जग्गा जमिनको कर, तलबबाट प्राप्त हुने कर, यावत करहरू सङ्कलन गर्ने, ती करहरू खर्च गर्ने त्यो अधिकार कार्यपालिकासँग रहन्छ। अनि देशभित्रको आम्दानी मात्र होइन, वैदेशिक ऋण लिने, ऋण तिर्ने, ब्याज तिर्ने, यी कामहरू पनि कार्यपालिकाले नै गरिराखेको हुन्छ। अब अर्को छ सुरक्षा व्यवस्था। कार्यपालिकाकै निर्णयअनुसार युद्ध र शान्तिका निर्णयहरू हुन्छन्, सेना परिचालनका निर्णयहरू हुन्छन्। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष नै प्रधानमन्त्री हुन्छन्। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएका हिसाबले सेना परिचालनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने उनको अधिकार रहन्छ। यस कारणले राष्ट्रिय सुरक्षाका सम्पूर्ण जिम्मेवारीहरू पनि कार्यपालिका अन्तर्गत रहन्छन्। यसरी कार्यपालिकाले राज्य सञ्चालनको एउटा प्रमुख अङ्ग भएर काम गर्छ। व्यवस्थापिकाबाट बनेका सबै नीति, कार्यक्रम, कानुनहरू यिनलाई कार्यान्वयन गर्ने, यिनलाई व्यवहारमा उतार्ने, जनताहरूसँग प्रत्यक्ष सरोकार राखेर काम गर्ने निकाय भनेको कार्यपालिका हो। अब हामी अर्को कक्षामा न्यायपालिकाबारे पढ्नेछौँ। धन्यवाद।